छ। अन्तर्राष्ट्रिय मागमा ठूलो कटौती आएको छ, खास गरेर ह्यान्डिक्राफ्टमा। पुँजीको अभाव हुँदाको उद्योगको पुनः पहिलाकै अवस्थामा फर्किनको लागि उद्यमीहरूलाई ठूलो सङ्घर्ष गरिराख्नु परेको कुरा हामी सबैलाई थाहा भएकै विषय रहेको छ। र त्यसैले गर्दाखेरि अब यो आजको जुन हाम्रो एमओयु साइन हुँदैछ त्यसले बजार सञ्जाललाई जोड्न, राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा साना उद्यमी उत्पादनलाई आक्रामक रूपमा पुर्याउन सकियो भने हामीले ठूलो राहत उहाँहरूलाई पुग्न सक्छ भन्ने कुरा यसमा हामीले दराजलाई यो प्रस्ताव पनि राख्यौँ र त्यही अनुसारले हामी अगाडि पनि बढिरहेका छौँ।
र त्यसको लागि म खास गरेर फेरि अहिलेसम्म जोखिम हटिसकेको छैन। स्वास्थ्य प्रोटोकल पनि बनाइदिन्छन् भन्ने उदाहरणहरू धेरै आएको छ। त्यस्तै गरेर अर्को इमेजिन गर्नुहोस्, कसैले एउटा ह्यान्डिक्राफ्टको कुनै प्रडक्ट बनाउँछ जसको
खास गरेर रिमोट एरियामा भन्नाले प्रोडक्टहरू चाहिँ तयार चाहिँ भएको चाहिँ छ र त्यो चाहिँ प्रोडक्ट चाहिँ वास्तवमा कस्टमरहरूले लिन पनि खोजेको चाहिँ छ, तर यो बजारीकरणको अथवा यो जुन एउटा माध्यम नभएको कारणबाट त्यो तयारी सामान भनौँ अथवा त्यो उत्पादित चाहिँ सामान चाहिँ सम्बन्धित इन कस्टमरको चाहिँ भन्नालेमा चाहिँ पुग्नलाई गाह्रो भइराखेको चाहिँ अवस्थामा नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट एउटा जुन फाइनान्स जुटाउने र सरल हिसाबले जुन फाइनान्सिङको चाहिँ व्यवस्था गर्ने र बजारीकरणको हिसाबमा जस्तो दराजसँग चाहिँ अहिले हामीले भनौँ न यो एक वर्षसम्मको लागि जुन मिनिमम सर्भिस चार्ज पनि नलिकन वास्तवमा फ्रीमा इन कस्टमरसँग चाहिँ पुर्याउने जुन एउटा यो व्यवस्था चाहिँ भएको छ, यसले साँच्चै नै नेपालको चाहिँ खास गरेर चाहिँ एसएमई र घरेलु उद्योगबाट उत्पादित चाहिँ सामानहरूलाई, दूरदराजमा उत्पादित चाहिँ सामानहरूलाई भन्नाले एउटा बजारीकरणको लागि दराजको चाहिँ धेरै नै ठुलो चाहिँ महत्त्वपूर्ण चाहिँ भन्नाले एउटा स्टेप चाहिँ हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
Once again, thank you so much also for the commitment and the invitation here today.
Website हो, यो हामी सबैलाई थाहा छ। र आउने अरू अरू देशकोहरूको लागि अब प्रविधि छ, त्यो प्रविधि दराजले लिएर।
When you think about e-commerce and especially a marketplace, it's really about us all growing together, right? Given that we are not doing our sales alone, but we're working actually with thousands of sellers together. We work with logistics partners together, with payment partners together. And pretty much when the marketplace grows, it means that all the participants on the marketplace grow with us. I think what my team was particularly proud of, that in this 11/11 campaign, actually 55% of the sellers who sold of these 36 crores signed up in the pandemic. And I think that also shows that e-commerce is not a luxury anymore, but it's a necessity. And I think that's also something that we really want to now drive together, especially also with FNCCI, who really has that vision, and we're very grateful to have partners who have that vision to really scale it up across the country, especially for SMEs, to bring them back on track, and not only bring them back on track, but actually to help them also grow. And I think that's something where e-commerce can really help. And to be honest, when we think about Daraz and the seller composition, it's really about connecting the country, right? Giving sellers access to customers that they don't usually have, but also giving customers access to products that they usually don't find in their market.